नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौं।
कपिलवस्तु जिल्लाको शैक्षिक अवस्था सुधार र गुणस्तर अभिवृद्धिका लागि सरकारवाला सबैले चासो दिनुपर्नेमा एक कार्यक्रमका सहभागीहरूले जोड़ दिएका छन्। सेभ the children र कालिका स्वावलम्बन सामाजिक केन्द्रको साझेदारीमा तौली हवामा आयोजित स्पोन्सरशीप कार्यक्रममा सहायक जिल्ला शिक्षा अधिकारी बाबुराम भट्टराईले जिल्लाको उत्तरी क्षेत्रको तुलनामा दक्षिणी क्षेत्रमा शिक्षाको विकास कमजोर रहेको बताउँदै संघ संस्थाहरूले दक्षिणी क्षेत्रमा केन्द्रित भई कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेमा सुझाव दिएका थिए। कार्यक्रममा स्पोन्सरशीप कार्यक्रमका शिक्षा अधिकृत सुभाष रेग्मीले सेभ the चिल्ड्रेनको सहयोगमा जिल्लाका दक्षिणी पश्चिमी क्षेत्रमा भए गरेका क्रियाकलाप र देखिएका परिवर्तनहरूको बारेमा जानकारी गराएका थिए। कार्यक्रममा जिल्ला शिक्षा कार्यालय, विभिन्न विद्यालयका निरीक्षक, जिल्ला स्वास्थ्य कार्यालयका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
रम्पम झापा 11लाई ट्राइबेकरमा हराउँदै सशस्त्र प्रहरीको एफएफ सुरुङ्गामा जारी सहारा सुरुङ्गा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। झापालाई 5-4 गोल अन्तरले ट्राइबेकरमा पाखा लगाएको हो। एफएफका लागि अञ्जन विष्ट, नवीन लामा, आदित्य चौधरी, मिलन राई र पासाङ लामाले गोल गरे। देवेन्द्र तामाङ ट्राइबेकरमा चुक्दा झापाले हात बेहोर्नु पर्यो। झापाका लागि योगेश गुरूङ, रवि थापा मगर, दिलेन लोक्तान र रञ्जित श्रेष्ठले गोल गरेका थिए। कन्काई माविको खेल मैदानमा भएको प्रतियोगिता निकै प्रतिस्पर्धात्मक बनेको थियो। खेलमा उत्कृष्ट प्रदर्शन गरेका एफएफका Ranjan Bista man of the match घोषित भए। मंगलबार मनाङ मर्स्याङदी क्लब र सीएसजी संकटा क्लब बीच प्रतिस्पर्धा हुने आयोजक संस्था सुरुङ्गा जेसुसले जनाएको छ। प्रतियोगिताको विजेताले 3,51,111 रूपियाँ र उपविजेताले 2,51,111 रूपियाँ पाउनेछन्।
रामेछापको सदरमुकाम मन्थलीमा सुविधा सम्पन्न अत्याधुनिक अस्पताल बन्ने भएको छ। युनिसेफ र डीएफआईडी को आर्थिक सहयोगमा अस्पतालको भवन बन्न लागेको हो। प्राथमिक स्वास्थ्य केन्द्र मन्थलीका स्वास्थ्य व्यवस्थापन समितिका उपाध्यक्ष वीरेन्द्र श्रेष्ठका अनुसार भवन निर्माणका लागि डीएफआईडीले 1 करोड़ 35 लाख रूपियाँ सहयोग गर्ने भएको छ। सो रकमबाट 13 कोठे भवन निर्माण हुनेछ। यसैगरी युनिसेफले गर्ने 85 लाख रूपियाँ सहयोगबाट 9 कोठे पक्की भवन बन्नेछ। नयाँ भवन मन्थलीको आकाशे स्थित खेल मैदान नजिक बनाउन लागि हो। खुल्ला ठाउँमा अत्याधुनिक भवन सहितको अस्पताल बनेपछि सेवा प्रभावकारी हुने विश्वास गरिएको छ। अस्पताल भवनको जिल्ला स्वास्थ्य कार्यालय रामेछापका प्रमुख प्रकाश प्रसाद शाहले एक कार्यक्रमका बीच उद्घाटन गरेका छन्।
गहुँको सिजन चलिरहँदा बजारमा बिउ र मलखादको अभाव भएपछि किसानहरू समस्यामा परेका छन्। खेतमा गहुँ छर्ने बेला भइसक्यो, तर बजारमा प्रशस्त मात्रामा बिउ र मलको उपलब्धता नहुँदा किसानहरू चिन्तित बनेका हुन्। कार्तिकको दोस्रो हप्तादेखि मंगिरको दोस्रो हप्तासम्म खेतमा गहुँको बिउ छर्न उपयुक्त समय रहे पनि अझै अधिकांश किसानहरूले बिउ र मल पाउनबाट वञ्चित भएपछि किसानहरू मर्कामा परेका हुन्। जिल्ला कृषि विकास कार्यालय नवलपरासीले विभिन्न सहकारी संस्थाहरू मार्फत 40% अनुदानमा बिउ र मल विभिन्न ठाउँमा बिक्री वितरण गरिरहेका बेला गाउँ गाउँबाट किसानहरू बिउ र मलका लागि भन्दै सदरमुकाम परासी धाइरहेका छन्। गत वर्ष 35,091 मेट्रिक टन गहुँ उत्पादन भएको थियो, तर यस वर्ष बिउको अभाव र भारतीय बिउको कारणले उत्पादन घट्ने किसानहरूको भनाइ छ।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आज अझै जारी छ। हामी सँगै रहनुहोला।
मुलुकभर र जिल्लाका अन्य गाविसमा कार्यरत रहेका गाविस सचिवले काम नगरेको गुनासो आउने गरे पनि कपिलवस्तुमा भने गाविस सचिवको सरुवाको स्थानीयले विरोध गरेका छन्। महाराजगंज गाविसमा उदाहरणीय कार्य गरेका सचिवलाई राजनीतिक दबावका कारण सरुवा गरिएको भन्दै स्थानीयले जिल्ला प्रशासन कार्यालय र जिल्ला विकास समितिमा ज्ञापन पत्र समेत बुझाएका छन्। निमित्त प्रमुख जिल्ला अधिकारी भरत कुमार बुढाथोकी मार्फत प्रधानमन्त्रीका लागि बुझाएको ज्ञापन पत्रमा पछिल्लो 4-5 वर्ष यता 6-6 महिनाको अवधिमा गाविस सचिव सरुवा गरी अस्थिरता पैदा गरी विकास निर्माण प्रभावित गरेको उल्लेख रहेको छ। राजनीतिक दबावका कारण जीविसले सचिव सरुवा गरेको बताउँदै साबिकका गाविस सचिव कृष्ण प्रसाद शर्मालाई गाविसमा खटाउन माग गरिएको छ। आफ्ना माग सम्बोधन नभए जीविसमा घेराउ र तालाबन्दी गर्ने ज्ञापन पत्रमा उल्लेख रहेको छ।
भोजपुर आगलागी पीड़ितका लागि स्थानीय प्रशासनले सार्वजनिक जग्गामा अस्थायी बास उपलब्ध गराउने भएको छ। आगलागी पीड़ितका लागि भोजपुर नगरपालिका 7 स्थित गुठी जग्गामा अस्थायी टहरा निर्माण शुरू गरेको हो। आगलागीपछि पीड़ितहरू खुल्ला आकाशमुनि बस्ने अवस्था आएकाले सुरक्षाकर्मीको सहयोगमा अस्थायी टहरा निर्माण गर्न लागि जिल्ला प्रशासन कार्यालय भोजपुरले जानकारी दिएको छ। तत्कालका लागि अस्थायी बास निर्माण भए पनि ग्यास सिलिण्डरमा सावधानी नअपनाउँदा भएको आगलागीबाट खरानी भएको घर अब कसरी बनाउने भन्ने चिन्तामा पीड़ितहरू छन्। बजारको भोटे पसल स्थित मिलन ज्वेलर्स रहेको घरबाट शुरू भएको आगोले उक्त स्थानका 8वटा घर जलेर नष्ट भएका थिए। यसैबीच जिल्ला दैवी प्रकोप उद्धार समिति र स्थानीय सांसद शेरधन राई र जयन्ती राईको टोलीले आगलागी पीड़ितलाई राहत वितरण गरेको छ। आगलागी पीड़ित परिवारलाई जिल्ला दैवी प्रकोप उद्धार समितिले 10,000, जिल्ला विकास समितिले 3,000 उपलब्ध गराएको हो। सांसद राईले भने एकमुष्ट 2 लाख सहयोग गरेका छन्। विश्व दक्षिण सरोकार समाज सिंगापुरले पनि 1 लाख सहयोग गरेको छ।
कपिलवस्तु जिल्लामा कुपोषणको न्यूनीकरणका लागि पोषण शिक्षामा जोड़ दिनुपर्ने तौलीहवामा आयोजित एक कार्यक्रमका वक्ताहरूले जोड़ दिएका छन्। युएसएडको सहयोगमा सञ्चालित सुहारा कार्यक्रमले सजगकर्ताका लागि आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा सुनौलो 1000 दिनका आमा र शिशुको स्याहारका बारेमा घर घरमा सचेतना जगाउनु पर्नेमा जोड़ दिएको छ। कार्यक्रममा सुहारा कार्यक्रमका जिल्ला संयोजक लभरी बुढाथोकीले गाउँघरमै पाइने पोसिलो खानेकुराका बारेमा समुदायलाई जानकारी गराएका थिए। उनले स्थानीय पोषक तत्वको उपभोगमा जोड़ दिनुपर्ने बताउँदै सुहारा कार्यक्रमले शिशु गर्भमा भएदेखि 2 वर्षको उमेरसम्म आमा र बच्चाको विशेष स्याहारका लागि समुदायलाई सचेत गर्नुपर्नेमा जोड़ दिए। कार्यक्रममा सुहाराको साझेदार स्थानीय संस्था कालिका स्वावलम्बन सामाजिक केन्द्रका अध्यक्ष सुन्दर केशव गुप्ता, नेपाल प्रेस युनियन कपिलवस्तुका सभापति गोपाल भण्डारी लगायत जिल्लाका सबै गाविस र नगरपालिकाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
नेत्र ज्योति संघ उदयपुरले ग्रामीण समुदाय र दलित समुदायलाई विशेष सुविधाका साथ सोमबारदेखि एम्बुलेन्स सेवा प्रारम्भ गरेको छ। भारतीय राजदूतावासबाट सहयोग स्वरूप एम्बुलेन्स पाएपछि संघले एम्बुलेन्स सेवा प्रारम्भ गरेको हो। एक समारोहका बीच त्रियुगा नगरपालिकाका सबैभन्दा ज्येष्ठ दलित नागरिक 94 वर्षीय रत्नबहादुर परियारले रिबन काटेर एम्बुलेन्स सेवाको उद्घाटन गरेका थिए। सेवा प्रारम्भसँगै एम्बुलेन्स सेवामा दलित समुदायलाई 10% छुट दिने र ग्रामीण भेगका समुदायलाई विशेष सुविधा दिने नेत्र ज्योति संघ उदयपुरका अध्यक्ष भागवत रावतले बताए। प्राथमिक आँखा उपचार केन्द्र सञ्चालन गरेर सेवा प्रवाह गर्दै आएको संघले बिरामीका लागि एम्बुलेन्स सेवा समेत सञ्चालनमा ल्याएपछि सेवाको दायरा फराकिलो भएको छ। कार्यक्रममा नेत्र ज्योति संघका केन्द्रीय उपाध्यक्ष डाक्टर चेतराज पन्त, प्रमुख जिल्ला अधिकारी कृष्णचन्द्र घिमिरेले एम्बुलेन्स सञ्चालनले बिरामीले सुविधा पाउनेमा विश्वास व्यक्त गरे। कार्यक्रममा नगरपालिकाका दलित समुदायको ठूलो सहभागिता रहेको थियो भने विभिन्न राजनीतिक दल, नागरिक समाज, कार्यालय प्रमुख, सुरक्षा प्रमुख, पत्रकार र सर्वसाधारणको उपस्थिति रहेको थियो।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्युज एट त्यसमा आज अझै जारी छ। हामीसँगै रहनुहोला। बिघी नदीको बाढ़ीबाट गाउँलेलाई जोगाउनका लागि महोत्तरीको मटिहानीमा तटबन्ध निर्माण गरी नदीलाई पुरानो धारमा फर्काइएको छ। जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालय जनकपुरको 21 लाख रूपियाँको सहयोगमा उपभोक्ता समिति मार्फत मटिहानी वडा नम्बर 1, 6 र 8 भएर बग्ने बिघी नदीमा तार जाली सहितको तटबन्ध निर्माण गरिएको हो। वर्षेनी बिघी नदीको कटानबाट सयौं बिघा भन्दा बढ़ी खेतीयोग्य जमिन बालुवामा परिणत हुने र मटिहानी धनुषाको तुलसियाही गाउँ विकास समिति डुबानमा पर्ने भएकाले तटबन्धको निर्माण गरिएको बताइएको छ। तटबन्ध निर्माणपछि जमिन सुरक्षित हुनुको साथै आसपासका गाविस पनि खतरामुक्त भएको छ।
परम्परागत रूपमा धान, मकै र गहुँ जस्ता अन्न बालीको खेती गर्दै आएका सिन्धुली जिल्लाको कमलाखोत क्षेत्रका किसानहरूले व्यावसायिक रूपमा माछा पालन व्यवसाय सञ्चालन गर्न थालेपछि राम्रो आमदानी गर्न थालेका छन्। खेती योग्य जमिनमा पोखरी निर्माण गरी माछा पालन व्यवसाय सञ्चालन गर्न थालेपछि माछाको व्यापार समेत फस्टाएर गएको छ। कमलाखोत क्षेत्र हुँदै बग्ने कमला नदी र तावा नदीको तटीय क्षेत्रमा निर्माण गरिएका माछा पोखरीमा शुद्ध र सफा पानीको प्रभाव सधैँ नै हुने भएकाले माछा पालन व्यवसाय फस्टाउँदै गएको कृषकहरू बताउँछन्। व्यावसायिक रूपमा पोखरी, ताल, नदी, धान खेत तथा अन्य जलाशयहरूमा पालिने माछा स्वदेशी 3 र विदेशी 4 जातका रहेको जिल्ला कृषि विकास कार्यालय सिन्धुलीले जनाएको छ।
अवैध रक्सी नियन्त्रणका लागि धनुषा प्रहरीले विशेष अभियान शुरू गरेको छ। अभियान अन्तर्गत प्रहरीले अवैध रक्सी भट्टी नष्ट गर्नुका साथै खुद्रा बिक्रीमा समेत रोक लगाएको छ। अवैध रक्सी नियन्त्रणका लागि धनुषाका गाउँ गाउँमा समेत प्रहरी टोली परिचालन गरिएको छ। अभियान अन्तर्गत हालसम्म 1000 लिटर घरेलु मदिरा नियन्त्रणमा लिएर नष्ट गरिसकिएको प्रहरीले जानकारी दिएको छ।
नेपालगंज पीस म्याराथन 2016 को पुरूषतर्फको उपाधि नेपाल आर्मीका कृष्ण बस्नेत र हाफ म्याराथन महिलातर्फ सशस्त्रकी कान्छीमाया कोजुले जितेका छन्। 42 किलोमिटर दूरी 2 घण्टा 26 मिनटमा पार गर्दै बस्नेतले 51,000को पुरस्कार राशिसहित उपाधि जितेका हुन्। त्यस्तै एफएफकी कोजुले 21 किलोमिटरको दूरीमा आफ्ना प्रतिस्पर्धीलाई पछि पार्दै 25,000 पुरस्कार राशिसहित प्रथम स्थान हासिल गरेकी हुन्। पुरूषतर्फ 8औं स्थानसम्म र महिलातर्फ 6ठौं स्थानसम्म आउने प्रतियोगीलाई पुरस्कारको व्यवस्था गरिएको थियो। पुरूषतर्फ आर्मीकै खगेन्द्र भाटले 2 घण्टा 30 मिनटमा र खड्गबहादुर खड्काले 2 घण्टा 34 मिनटमा निर्धारित दूरी पार गरेर क्रमशः दोस्रो र तेस्रो भएका छन्। कान्छी मायाले 1 घण्टा 23 मिनट 24 सेकेण्डमा 21 किलोमिटर दूरी पार गरेकी थिइन्। जुम्लाकी सुनमाया बुढाले 1 घण्टा 23 मिनट 25 सेकेण्डमा दूरी पार गर्दै दोस्रो भएकी छिन्। विजेता सबैलाई नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम शर्माले पुरस्कार वितरण गरेका थिए।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।